Hello and welcome to you all to my YouTube channel. आज चाहिँ हामी लोकसेवा आयोगको सहायक चौथो र पाँचौँको चाहिँ के सिलेबस चेन्ज हुन आँटेको हो त र सिलेबस चेन्ज हुने भयो भने चाहिँ कस्तो कस्तो खालको चाहिँ सिलेबस हुन्छ भन्ने कुरामा चाहिँ चर्चा गर्न गइरहेको छौँ। जसमा चाहिँ अनुसूची 2 अनुसार के भनिएको छ भन्दाखेरि सहायक स्तर 4 तह अथवा सोभन्दा तल्लो तहको लागि चाहिँ परीक्षाको योजना चाहिँ के प्रकाशन भएको छ भने प्रथम पत्रको लागि चाहिँ वस्तुगत अथवा एमसिक्यू 50 मार्क्सको, जसको लागि 1 घन्टाको 45 मिनटको टाइम हुनेछ र विषयगत जसमा चाहिँ छोटो प्रश्न 10 नम्बर गोटाको चाहिँ 5वटा प्रश्न सोधिनेछ र जस 5 मार्क्स एउटाको गर्दाखेरि जम्मा 50 मार्क्स चाहिँ हाम्रो विषयगत र 50 मार्क्स चाहिँ वस्तुगत गरी टोटल मार्क्स चाहिँ 100 को गरेर जम्मा 2 घन्टाको चाहिँ इक्जाम लिने भनेर चाहिँ हाम्रो के छ त परीक्षा योजना अनुसूची 2 अन्तर्गत चाहिँ प्रकाशन भएको छ। त्यसै गरी हेर्दाखेरि चाहिँ के छ त यसमा 20 मार्क्सको चाहिँ इन्टरभ्यू र अर्को भनेको लिखित परीक्षामा चाहिँ माध्यम दुइटै हुनेछ, नेपाली र अङ्ग्रेजी भाषा दुइटैमा हुनेछ। र अर्को भनेको चाहिँ के छ त मल्टिपल चोइस क्वेसनमा चाहिँ प्रत्येक गलत उत्तर बापत 20% अङ्क चाहिँ कट्टा गरिनेछ। र यहाँ तल चाहिँ अरू रुल्स एन्ड रेगुलेसन जुन चाहिँ हामीले परीक्षा दिँदाखेरि चाहिँ फलो गर्नुपर्ने हुन्छ त्यो बारेमा चाहिँ चर्चा गरिएको छ। र यो अनुसूची चाहिँ अब आयोगले चाहिँ कुन चाहिँ अनुसूचीलाई चाहिँ सिलेबसको रूपमा ल्याउने हो अथवा हाम्रो जुन ब्याङ्किङ छ नेपाल ब्याङ्क लिमिटेड, वाणिज्य ब्याङ्क, त्यस्तो ब्याङ्कहरूकोमा चाहिँ कहाँ कहाँ कुन कुन सिलेबस चाहिँ एप्रोप्रिएट हुन्छ भन्ने कुरो चाहिँ थप अनुसन्धान भई यो विषयमा चाहिँ पूर्ण जानकारी आउने नै छ। त्यसै गरी अब अरू अनुसूचीको लागि हेर्दाखेरि हाम्रो अनुसूची 3 अनुसार चाहिँ के 3ले चाहिँ के भनिरहेको छ भन्दाखेरि परीक्षा योजना जुन प्रथम चरणको लिखित परीक्षा हुन्छ त्यसमा चाहिँ प्रथम पत्रमा विषयको नाम र पूर्णाङ्क चाहिँ 100 मार्क्सको हुनेछ, जसमा पास मार्क्स 40, जसमा वस्तुगत परीक्षा त्यही 50 मार्क्सको हुनेछ र जसमा चाहिँ छोटो विषयगत 50 मार्क्सको, जसमा चाहिँ 10वटा प्रश्न 5 अङ्कको हुनेछ र दुईवटा टाइम चाहिँ 2 घन्टाको हुनेछ। त्यसै गरी द्वितीय पत्रमा चाहिँ हाम्रो छोटो प्रश्न 12वटा 5 मार्क्सको र लामो प्रश्न चाहिँ 4वटा प्रश्न 10 मार्क्सको गरेर जम्मा 60 मार्क्सको चाहिँ हाम्रो सेकेन्ड पेपर हुन्छ र जसको लागि चाहिँ 2 घन्टा 30 मिनटको टाइम छ। अब हामीले पहिलेको नेपाल ब्याङ्क लिमिटेड अथवा वाणिज्य ब्याङ्कको चाहिँ टाइम हेर्ने हो भने त्यतिखेर हामीलाई 10वटा क्वेसन हुन्थ्यो 10 मार्क्सको, जसमा चाहिँ 100 मार्क्स हुन्थ्यो। तर अब के छ त टाइम पनि 3 घन्टाको टाइमलाई घटाइएर 2 घन्टा 20 मिनटको बनाइएको छ र प्रश्न सङ्ख्या पनि थपघट भएको छ। त्यसै गरी अनुसूची 4 अनुसार चाहिँ बहुवैकल्पिक अथवा एमसिक्यू मल्टिपल चोइस क्वेसन चाहिँ 50वटा प्रश्न 2 मार्क्स गोटाको हुनेछ, जसको टाइम चाहिँ 45 मिनट हुनेछ र द्वितीय चाहिँ पूर्णाङ्क 100 मार्क्सको हुनेछ भने जसमा चाहिँ छोटो उत्तर 12वटा र लामो प्रश्न चाहिँ 4वटा प्रश्न गरे जम्मा चाहिँ 2 घन्टा 30 मिनटको इक्जाममा 100 मार्क्सको चाहिँ इक्जाम हुने र अर्को चाहिँ 100 मार्क्सको चाहिँ हाम्रो के भन्छ त एमसिक्यूको चाहिँ प्रश्न हुने, जसमा 2 मार्क्स गोटाको भन्ने जुन पहिले नै छ त्यही अनुसार हुनेछ। र लिखित परीक्षाको माध्यम चाहिँ नेपाली अङ्ग्रेजी दुईटै माध्यममा हुनेछ र प्रथम पत्र र द्वितीय पत्रको लिखित परीक्षा चाहिँ छुट्टा छुट्टै हुनेछ भनेर अनुसार चाहिँ प्रकाशन गरिएको छ। तर अब हाम्रो जुन ब्याङ्कको सिलेबस छ त्यो ब्याङ्किङको सिलेबसमा चाहिँ अब कुन सिलेबस अथवा हामीले कुन सिलेबस फलो गर्नुपर्ने हो, कुन प्याटर्न अनुसार चाहिँ क्वेसन हुने हो अथवा वाणिज्य ब्याङ्क अर्को कृषि विकास ब्याङ्कको नेपाल ब्याङ्क लिमिटेडको सिलेबस चेन्ज हुने हो कि होइन भन्ने कुरामा चाहिँ अब पछि विज्ञापन खुलेपछि नै जानकारी हुनेछ। यो चाहिँ अहिले जुन अनुसूचीहरू प्रकाशन भइरहेको छ यो चाहिँ हुन सक्ने हो कि अथवा यो परीक्षा योजना चाहिँ लागू हुने हो कि भन्ने कुरामा मात्र यो भिडियोमा भनिएको छ। हाम्रो 50वटा क्वेसन 2 मार्क्स कोटाको जुन एमसिक्यू हुन्छ 45 मिनटमा सक्नुपर्ने 100 मार्क्सको आउनेछ। त्यसै गरी द्वितीय पत्र अनुसार चाहिँ छोटो प्रश्न 12वटा प्रश्न 5 मार्क्स कोटाको र 4वटा प्रश्न 10 मार्क्स कोटाको गरी जम्मा 100 मार्क्सको चाहिँ द्वितीय पत्र हुने भनिएको छ र जसमा 30 मार्क्सको चाहिँ इन्टरभ्यू हुने भनिएको छ। र साथीहरू यही अनुसूची चाहिँ अहिले हामीसँग जानकारीमा आएको छ, प्रकाशन भएको छ। यो भिडियोमा भनिएका कतिपय कुराहरू गलत हुन पनि सक्छन्, त्यसको लागि म क्षमा याचना गर्दछु र अरू भिडियोहरू पछि प्रकाशन हुने नै छन्। त्यति सेन्जेलसम्म ब्याङ्किङ प्रिपरेसन हजुरहरूले सब्सक्राइब गर्नुहोला। धन्यवाद।